नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। कोभिड-19 साथै यस लकडाउनको थप इन्फर्मेसन लिएर हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ र कोभिड-19 को प्रकोप दिनदिनै बढिरहेको छ विश्वमा, देशमा र यसको प्रभाव देशका सबै राज्यहरूले भोगिरहेका छन् र यस स्थितिमा आगामी दिनमा अझ यस सिचुएसनले अझ गम्भीर स्थिति सिर्जना लिनेछ भन्ने कुरालाई ध्यानमा राखेर सिक्किमको पुलिस विभागले एउटा नयाँ पहल सुरु गरेको छ र त्यो पहल के रहेको छ भने सिक्किम विभागले एउटा नयाँ बडी फर्म गरेको छ, त्यस बडीको नाम रहेको छ क्राइसिस रेस्पोन्स कमान्ड, CRC। र यस आज प्रेस कन्फरेन्स, पुलिस विभागको पक्षबाट आज प्रेस कन्फरेन्स राखेर यसबारे प्रेस मिडियालाई जानकारी गराइएको छ। र त्यस क्राइसिस रेस्पोन्स कमान्डको बडीले के काम गर्छ भने विशेष गरी जति पनि ठाउँ ठाउँमा जति पनि अहिले सिचुएसनहरू आम मानिसहरूले भोग्दै आएका छन्, ती समस्याहरूलाई यस बडीले लिने र पुलिस विभागको पक्षबाट कस्तो प्रकारले ती समस्याहरूलाई समाधान गरिने र साथै पुलिस विभागले कस्तो प्रकारले अहिलेको सिचुएसनलाई ह्यान्डल गरिरहेको छ, यसबारे पनि आम मानिसलाई, सम्पूर्ण सिक्किमवासीलाई जानकारी गराउनको निम्ति पनि उहाँहरूले यो बडी सँगसँगै सोसियल मिडिया पनि ह्यान्डल गरिरहनु भएको आज प्रेस कन्फरेन्समा उहाँहरूले जानकारी गराउनु भएको छ। र विशेष गरी अहिले कोभिड-19 साथै अहिले जुन लकडाउनको सिचुएसन भएको छ, यसबारे विभिन्न फेक न्युजहरू पनि फैलिने गरेकोले यसलाई पनि रेक्टिफाई गर्ने यस बडीले आज यस बडीको काम रहेको आजको प्रेस कन्फरेन्समा जानकारी गराएको छ। र विशेष गरी आज पत्रकार सम्मेलन डिआइजी रेन्ज सोनाम तेन्जिङ भुटिया साथै डिआइजी डिबी गिरीले आजको पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो र सिक्किम क्रोनिकलले उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छ। हेर्नुहोस् उहाँहरूको के भनाइरहेको छ।
गुड आफ्टरनुन है सबैजनालाई। तपाईँहरू आइदिनु भएकोमा, यो हाम्रो प्रेस ब्रिफिङको आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो प्रेस ब्रिफिङ मार्फत चाहिँ हामी यो सबैजनालाई यो एउटा सन्देश दिनु चाहन्छु कि यो हाम्रो सिक्किम पुलिसको एउटा क्राइसिस रेस्पोन्स कमान्ड एउटा सेटअप भएको छ। यो तपाईँहरूले यहाँ हेर्नु सकिन्छ। र यसमा चाहिँ स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि, यसमा चाहिँ it is headed by an IGP rank officer है। र त्यसमा दुईजना डिआइजी, त्यहाँदेखि we have, I think, about four five SPs as assistant response officers in the command structure. So यसको assistant crisis response commanders, okay, and it is headed by the crisis commander who is a IGP rank officer. र हामी दुईजना डिआइजी है, as deputy crisis response commanders. र हाम्रो मुख्य काम चाहिँ के छ भन्दाखेरि अहिले यो कमान्ड स्ट्रक्चर, यो क्राइसिस रेस्पोन्स टिम चाहिँ एन्टिसिपेसन भनेको कुरा सम्भावना, कोही भविष्यको सम्भावनामा केही हुन सकिन्छ, यो स्थिति अझै गम्भीर भएको खण्डमा यो कमान्ड, यो क्राइसिस रेस्पोन्स कमान्ड स्ट्रक्चरले रेस्पोन्स गर्ने, कुनै खालको गम्भीर स्थितिलाई हामी ट्याकल गर्नुको लागि थ्रु आउट द स्टेट, यो कमान्डको अथोरिटी चाहिँ throughout the state of Sikkim हुन्छ र कुनै खालको आपतकालीन, आपतजनक परिस्थिति आएकोमा सबै जनताले यो हामीहरू एक दुईवटा यहाँनिर कन्ट्याक्ट नम्बर्स दिन्छु, कन्ट्रोल रुमको कन्ट्याक्ट पर्सन्सहरूको नम्बर्स हुन्छ, जो चाहिँ हामी तपाईँहरूको माध्यमबाट सबैलाई जनताकोमा पुर्याउन चाहन्छु है। र तपाईँहरूले यो ब्रिफिङको माध्यमबाट सबैलाई यो सन्देश तपाईँहरूले पुर्याइदिने र सबैजनाले कभर गरेर यो यस्तो खालको एउटा हाम्रो टिम छ, यस्तो खालको एउटा रेस्पोन्स कमान्ड स्ट्रक्चर बनाएको छ। पनि यो इन्फेक्सियस डिजिज जुन कोभिड-19 छ, त्यसको प्रकोप यहाँ हाम्रो स्टेट भनौँ, यो नर्थ बेङ्गलमा त्यति साह्रो अहिले आएको जस्तो देखिँदैन है। र यो अहिले हामीले हालैमा हिजो मात्रै एउटा रिपोर्ट आयो, एउटा कन्फर्म्ड पोजिटिभ रिपोर्ट आयो भनेर यहाँ हामीले खबरमा सुन्नु आएको छ। र अहिले हालैमा चाहिँ यो खालको भविष्य यो अझै बढेर केही हुन्छ कि, यो बढेर गएको खण्डमा के के हुन सकिन्छ, त्यसको त्यो सिचुएसनलाई कन्ट्रोल गर्नु र रेस्पोन्ड दिनु र बेसिकली पब्लिकको है, जनताको जुन आम जिउने लाइफ जुन छ त्यसलाई चाहिँ सुविधा ल्याउनुको लागि चाहिँ हाम्रो यो क्राइसिस रेस्पोन्स कमान्ड बनाएको हो। र आउने दिनमा यो चाहिँ अहिले हाम्रो सबै प्लानिङ स्टेजमा छ है। एन्ड जसो जसो सिचुएसन चल्दै गर्छ, जस्तो जस्तो अनफोल्ड हुँदै जान्छ, डाइनामिक सिचुएसन कुन प्रकारले यो परिस्थिति बदलिँदै जान्छ, त्यो अनुसार हाम्रो यो क्राइसिस रेस्पोन्स कमान्डले चाहिँ यो सिचुएसन ट्याकल गर्छ। र हालमा चाहिँ हामी सबै प्लानिङ गर्दैछौँ र सबै कुरो चाहिँ हामीहरूले सम्भावनाको तर्फबाट हामीहरूले यो सबै प्रिपेयर गर्दैछौँ। र कुनै खालको भविष्यमा यो खालको परिस्थिति बिग्रिँदै गयो भने चाहिँ यो क्राइसिस कमान्डले सबै टेक ओभर गर्ने हो। यो क्राइसिस कमान्डले रेस्पोन्ड गरेर हामीले यो सिचुएसनलाई ट्याकल गर्ने हाम्रो कोसिस हुन्छ। र कमान्ड स्ट्रक्चर अघि भनिहालेँ। र यो कमान्ड रेस्पोन्स, क्राइसिस कमान्ड रेस्पोन्सलाई 24/7, 24/7 पब्लिकले एक्सेस गर्नु सकिन्छ। त्यसको लागि नम्बर हामी आउने दिनेछु। र आउने दिनमा अब तुरन्तै आज भोलि पर्सिसम्म हामी यो फेसबुक र ट्विटर पनि एकाउन्ट हामी खोल्नेवाला छौँ, जसको जरिए तपाईँहरू मात्र नभएर पब्लिकले पनि यसलाई एक्सेस गरेर हामीले के के काम गर्दैछ सबै हामी ओपनली खुले स्तरमा चाहिँ सबैले यो पाउनेवाला छ। सो त्यसमा चाहिँ हामीले रियाक्ट गर्नेछ, पब्लिकसँग इन्टरेक्ट गर्नेछ है। त्यसमा के छ छैन, कमी कमजोरी कतै छ भने या कोही सजेसन, कोही सुझाव योलाई इम्प्रुभ गर्नुको लागि है, आउने दिनमा जब हाम्रो यो सबै प्लानिङ सबै भइसकेर उयो भएपछि एक्सनमा आएपछि तपाईँहरूलाई पनि थाहा हुन्छ कहिले कहाँ जाँदैछ, के गर्दैछ, यो कमान्ड यो क्राइसिस रेस्पोन्स टिमले के के गर्दैछ र त्यो टेक ओभर भएपछि सबैलाई इन्फर्मेसन हुन्छ र हामी सबैलाई जनाउँछौँ।
यो स्थिति हामीले देख्दैछौँ, घटेको छैन, बढ्दै नै छ। अनि यसले सायद सिरियस रूप धारण गर्छ होला आउने दिनहरूमा। त्यो कुरालाई मध्यनजर राखेर जुन चाहिँ यहाँ कमान्ड हामीले बनाउँछौँ सिक्किम पुलिस हेडक्वार्टरमा, सिक्किम यो जुन चाहिँ छ क्राइसिस रेस्पोन्स कमान्ड, यसको काम सिर्फ ल एन्ड अर्डर मेन्टेन मात्रै होइन, तर हाम्रो फोर्स सिक्किम पुलिसको जति पनि फिल्डमा काम गर्नेहरू तलदेखि लिएर माथिसम्मै सबै फिल्डमै हुनुहुन्छ, फ्रन्ट लाइनमा, उहाँहरूलाई सेन्सिटाइज गर्ने पनि, उहाँहरूको सेफ्टी पनि यो हाम्रो जिम्मेवारी छ। किनकि उहाँहरू नै इन्फेक्ट भयो भने भोलि अगर सिचुएसन बिग्रियो भने फेरि फिल्डमा काम गर्ने कोही पनि हुँदैन। र जति पनि हाम्रो arm police, civil police, IR battalions, उहाँको जवानहरूलाई पनि, उहाँको अफिसर्सहरूलाई पनि हामीले सेन्सिटाइज गर्दैछौँ यो कोभिड-19को विषयमा कसरी उहाँहरूले आफूलाई जोगाउनु पर्ने हो। अनि त्यस्तै गरेर जुन चाहिँ मेरो जिम्मेवारी छ यसमा इसेन्सियल कमोडिटिजहरू अहिले हामीले सिर्फ बजार, सहर बजारमा मात्रै हाम्रो फोकस छैन, रिमोट एरियाजतिर पनि एभ्री डे हामीले रिपोर्ट मगाउँदैछौँ थ्रु our एसएचओज, ओपिजबाट, आइसिजहरूबाट।
र के स्थिति छ हाम्रो इसेन्सियल कमोडिटिजको सिक्किमभरि नै, अनि कसरी अगर त्यहाँ सर्टेज भयो भने त्यहाँको सप्लाइजहरू कसरी उहाँहरूले मेन्टेन गर्दैछ, कसरी त्यहाँको डिस्ट्रिब्युसन उनीहरूले प्रोपरली गर्दैछ कि छैन, जुन प्रोटोकल मेन्टेन गर्नुपर्ने, सोसियल डिस्टेन्सको जुन चाहिँ प्रोटोकल मेन्टेन गर्ने त्यो कस्टमर्सहरूले, सेलर्सहरूले गर्दैछ कि छैन, त्यो विषयमा पनि हामीले उहाँहरूलाई अलिकति बताउँदैछौँ र सेन्सिटाइज गर्दैछौँ। हामी फिल्डमा पनि एक दुई दिनमा हामी फिल्डमा पनि जान्छौँ र आउने दिनहरूमा सायद कति व्यापारीहरूले प्राइस राइज गर्नुसक्छ, होर्डिङ हुनसक्छ, ब्ल्याक मार्केटिङ हुनसक्छ। यो नहोस्, जनताले दुःख नपाओस् त्यो भनेर हामीले हिजो पनि एउटा प्रेस रिलिजमा हाम्रो जुन चाहिँ कन्ट्रोल रुमको नम्बर हामीले दिएको छौँ, जो चाहिँ 24/7 अपरेसनल छ। 12 बजी राति पनि हाम्रो एकजना गेजेटेड अफिसर त्यहाँ तैनात छ र कुनै पनि कहीँबाट पनि कुनै इमर्जेन्सी पर्यो भने तपाईँहरूले कन्ट्रोल रुमद्वारा, तपाईँहरूको माध्यमबाट म सबै सिक्किमको पब्लिकलाई यो भन्न चाहन्छु, कसले पनि केही इमर्जेन्सी छ भने, कसैको घरमा सानो नानी होला, त्यो नानीलाई दुध पाएन होला उहाँहरूले, त्यस्तो कुरा पनि अगर छ भने हाम्रो कन्ट्रोल रुममा तपाईँहरूले इन्फर्म गर्यो भने हामी केही न केही त्यसको हामी रेस्पोन्स गर्ने हामी कोसिस गर्नेछौँ। अरू त्यो चाहिँ अहिलेको नर्मल सिचुएसनमा, तर अब आउने दिनहरूमा के हुन्छ त्यो अहिले अब सबैलाई अलिअलि त ज्ञान भएकै कुरा हो। आउने दिनमा सायद अझै सिचुएसन बिग्रेला। अनि हामी प्रेसलाई पनि यही निवेदन गर्न चाहन्छौँ, उहाँहरूले पनि जति पोजिटिभ कुराहरू छ, अनि हामीले अहिले उहाँ डिआइजी रेन्ज साहबले भने जस्तै फेसबुक, ट्विटरमा पनि हामी छौँ। अब भोलिदेखि एकाउन्ट्स हाम्रो ओपन हुन्छ, खोलिन्छ र त्यहाँ पब्लिकको कमेन्ट्सहरू, फिडब्याक्सहरू हामी welcome गर्छौँ। कुनै किसिमको कसैलाई केही परेसानी छ, दुःख छ, त्यो उहाँहरूले भन्नु पर्यो। सिक्किम एउटा सानो राज्य हो, त्यति साह्रो अनम्यानेजेबल हुने यहाँ सायद सम्भावना छैन जस्तो ठुलो स्टेट हेरेर। तर पनि सानो स्टेटमा कुनै किसिमको केही भयो भने, म्यानेज गर्नु सकेन भने यो हामी सबैको लागि एउटा ठुलो धब्बा हुनेछ। र जति सक्दो सबै मिलेर प्रेस पनि, एडमिनिस्ट्रेसन पनि, अब अहिले तपाईँहरूले देख्नु हुँदैछ हस्पिटल्सतिर सबैले नै खट्नु हुँदैछ। अनि त्यसलाई हामीले यो जुन चाहिँ क्राइसिस रेस्पोन्स कमान्डको एउटै उद्देश्य हो, सबैलाई नै हामीले एसिस्ट गर्नुपर्ने। कसैले के समस्या हुँदै, सायद फिल्डमा सपोज थानामा जाँदैछ कोही केही कम्प्लेन लिएर, थानाले रेस्पोन्स गरेन केही कारणले गर्दा, त्यस्तो कुराहरू हुनसक्छ तल्लो लेभलमा। हौ, त्यस्तो कुराहरू पनि हाम्रो यो जुन चाहिँ हेडक्वार्टरको लेभलमा तपाईँहरूले ल्याइदिनु भयो भने त्यसलाई हामी अलिक त्यसको केही समाधान निकाल्ने कोसिस गर्नेछौँ।
Number of infections we come to know, number of deaths happen. Do you think the situation will be normal? Would it be normal? तपाईँले भन्नुहोस्। It will not be normal, होइन? What will be the public reaction in that situation? So for to deal with a situation like that, this response command is set up. It's a crisis situation, not a normal situation. अहिले पनि सिचुएसन नर्मल छैन। यो नर्मल सिचुएसन होइन। गाडी सबै चल्नु बन्द छ, होइन? यो अफिसेस क्लोज छ, स्कुल्स क्लोज छ, हो। अब यो सब्जी मन्डी खुल्ला राख्नु कर लाग्यो, किन मान्छेले खानु पर्यो, होइन? तेल पेट्रोल पम्प्स खुल्ला राख्नु पर्यो, इमर्जेन्सीमा गाडी चल्नु पर्यो, होइन? दबाई दोकान खुल्ला राख्नु पर्यो, किनभने दबाई पानी चाहियो है। सो त्यसले गर्दा these are all emergency services. Pharma companies are open because they are manufacturing life saving drugs. यहाँ कतिवटा ड्रग्स यहाँ म्यानुफ्याक्चर गरेर it is going all over India and for the people, हो। त्यसले गर्दा उनीहरू पनि इसेन्सियल सर्भिसमा खुल्ला राख्नु परेको छ। सो त्यसले गर्दाखेरि त्यो खालको सिचुएसनलाई डिल गर्नुको लागि यो crisis response command has been set up. Time importance to the team.
Not only to the team but to the entire police force, because they are as the first responders है। जुनै पनि सिचुएसनमा सबभन्दा पहिला पुलिसै कुद्नु पर्यो। सो त्यसले गर्दाखेरि अब we are procuring all the safety equipments that are there. अहिलेसम्म हामीहरूले with the help of the pharma companies and we are managing hand sanitizers, we are managing face masks, we are managing hand gloves. हो, यति बेला अलिकति दया माया भन्ने कुरोहरू छ भने चाहिँ अब रेन्ट फ्री गरिदिनु पर्यो होइन। 1-2 महिना भए पनि उनीहरूले पनि त कमाएर तिर्ने हो रेन्ट, कमाइ नै छैन, कामै बन्द, त उनीहरूले पनि कहाँबाट निकाल्ने? यो त अलिकति इनह्युमनै भइगयो है। त्यो अब अपिल गर्छ कि त्यो सबैले घर मालिकले अलिकति हेरिदिनु पर्यो, अब के गर्नु होइन।
तपाईँले अहिले सुन्नुभयो डिआइजी रेन्ज सोनाम तेन्जिङ भोटिया साथै डिआइजी डिबी गिरीबाट र पुलिस विभागले पछि जुन पछिको अवस्था एउटा गम्भीर हुने सम्भावनालाई ध्यानमा राखेर यो जुन बडी फर्म गरेको छ र यसलाई पनि पब्लिकहरूले यो सिचुएसन जुन अहिले लकडाउनको सिचुएसन छ यसलाई गम्भीरतापूर्वक लिएर जति पनि सरकारबाट निर्देशनहरू दिएको छ आम पब्लिकलाई पालन गर्नुको निम्ति यो सिरियसली पूर्वक यसलाई पालन गरिदिने हामी सिक्किम क्रोनिकल टिम पनि एउटा निवेदन गर्दछ। किनभने जुन युरोपियन देशहरूले यस कुरालाई ध्यानमा नराख्दा आज जुन यस महामारीको शिकार बन्न पुगेका छन्, हामी दिनदिनै न्युज च्यानलहरूमा हामीले हेरिरहेका छौँ उहाँहरूको मृतकहरूको सङ्ख्या बढिरहेको छ, सङ्क्रमित हुने मानिसहरूको सङ्ख्या बढिरहेको छ। त्यो कुरालाई रोक्नको निम्ति त्यो स्थितिमा भारत साथै सिक्किम नपुगोस् भनेर जुन अहिले केन्द्र सरकार साथै राज्य सरकारले जुन पहल गरिरहेको छ, यसमा मानिसहरूले जबसम्म आम मानिसले सहयोग पुर्याउँदैनन् त्यो सफल हुन सम्भव देखिएको छैन र प्रशासनले लगातार रूपमा आफ्नो तर्फबाट हुन सक्ने सबै रेस्पोन्सिबिलिटीहरू निभाइरहेको छ। र सिक्किम क्रोनिकल पनि तपाईँहरू समक्ष नम्र निवेदन गर्न चाहन्छ, जुन सरकारले दिएको निर्देशन विशेष गरी यो सोसियल डिस्टेन्सिङको कुरालाई एकदमै हल्का लिएको हामीले अझै पनि देखिरहेका छौँ। मानिसहरू जब सपिङ गर्न जान्छन् उहाँहरूले त्यो कुरालाई त्यति साह्रो ध्यानमा लिएको छैन। यदि केही भएर पस्ताउनुभन्दा त्यो कुरालाई हुनै नदिन एउटा ठुलो एउटा रेस्पोन्सिबल नागरिकको एउटा प्रमाण पनि हुने गर्दछ र यो सोसियल डिस्टेन्सिङको कुरालाई मेन्टेन गरिदिनुहोस् र विशेष गरी हामी यो लकडाउन साथै कोभिड-19 को जति पनि अपडेट्सहरू छ हामी लगातार रूपमा सिक्किम क्रोनिकलमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।